नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 24 गते औँसीको दिन तपाईको घर घरमा लक्ष्मी आउने दिन हो। हामी औँसी भन्न बित्तिकै नराम्रो सम्झिन्छौँ। औँसीको दिन राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यसकारण औँसीको रात विशेष गरेर लक्ष्मी माताको रातको रूपमा हामी मान्छौँ। औँसीको दिन आज विशेष गरेर श्रावण महिनाको 24 गते आइतबारको दिनमा लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि लक्ष्मी मातालाई दियो कसरी बाल्ने, त्यसैगरी औँसीको दिन नकारात्मक किसिमको ऊर्जाबाट बच्नको लागि हामीले के के विधिहरू गर्ने, आज यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। औँसीको दिन नभुलिकन गर्नुहोस् यी कामहरू र औँसीको दिन लक्ष्मी प्राप्त गर्नको लागि यी काम अवश्य गर्नुहोस्। 2078 साल श्रावण महिनाको 24 गते आइतबारको दिन छ। आइतबारको दिनमा हामी विशेष गरेर घरलाई सरसफाई गर्नु राम्रो मानिन्छ। तपाई कोठामा हुनुहुन्छ अथवा घरमा हुनुहुन्छ, कोही डेरामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाई जहाँ जुन अवस्थामा रहनुहुन्छ आफू बसेको ठाउँलाई सफा सुग्घर बनाउनु राम्रो मानिन्छ। त्यसैगरी आफू पनि सफा सुग्घर रहनु आजको दिन राम्रो र उपयुक्त मानिन्छ, किनभने लक्ष्मी माताको कृपा प्राप्त गर्ने विशेष दिनको रूपमा। उसो त श्रावण महिना भनेको उनी भोले बाबाको महिना, हामी सोमबारको व्रत बसिरहेका छौँ। भगवान शिवको महिनाको रूपमा सोमबार यो श्रावण महिना मानिरहेका छौँ, सोमबारको व्रत बसिरहेका छौँ। त्यसै गरेर श्रावण महिनामा औँसी तिथिको दिनमा हामी केही न केही विधि र तरिकाहरू गर्न सक्यौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। तपाईँ घर कोठा जहाँ हुनुहुन्छ सरसफाइ गर्नुहोला र त्यसपछि हामीले आज औँसीको दिन विशेष लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि चाहिँ हामीले घरको मूल ढोकामा कलशहरू सजाइदिन सक्छौँ। घरको मूल ढोकामा हामीले विशेष गरेर लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि बेलुकाको समयमा दियो बत्ती अवश्य हामीले बाल्दिने। घरको मूल ढोकामा दायाँ बायाँ दियो बत्तीहरू सन्ध्याको समयमा यहाँले बाल्दिनुहोला। त्यसरी यो श्रावण महिनाभरि तुलसीको मठमा दियो सन्ध्या समयमा दियो बाल्नु अति राम्रो र सौभाग्य रहन्छ। झन् आज औँसीको दिन तपाईले तुलसी मठमा एउटा घिउको दियो अवश्य बाल्दिनुहोला। यसो गर्नुभयो भने लक्ष्मी माताको कृपा प्राप्त गर्न सकिन्छ। जहाँ तपाईले चाहिँ आफ्नो पूजा कक्ष बनाउनु भएको छ त्यहाँ पनि एउटा सन्ध्या बत्तीहरू बाल्दिनुहोस्। यानि कि भन्नुको अर्थ औँसीको रात भनेको अँध्यारो रात हुन्छ। अँध्यारो रातलाई हामीले उज्यालो बनायौँ भने जहाँ उज्यालो छ त्यही लक्ष्मी माताको कृपा प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ। त्यसकारण अँध्यारो औँसीको रातमा यदि हामीले चाहिँ उज्यालो प्रकाशद्वारा लक्ष्मी मातालाई खुसी बनाउन सक्यौँ भने हाम्रो घरमा लक्ष्मी माताको कृपा रहन्छ भन्ने एउटा हाम्रो चाहिँ सकारात्मक चाहिँ सन्देशहरू हरेक धर्म ग्रन्थहरूमा लेखिएको पाइन्छ। त्यसकारण औँसीको यो दिन भन्नु बित्तिकै हामी नराम्रो सोचिरहेका छौँ, तर औँसीको दिन लक्ष्मी माताको लागि प्यारो दिनको रूपमा रहन्छ। यस दिनमा श्रावण महिनामा विशेष गरेर लक्ष्मीको कृपा प्राप्त गर्ने महिना पनि हो। त्यसकारण घिउको दियो अवश्य तपाईले बाल्नुहोला। यो विधि र यो तरिका गर्नुभयो भने तपाईको घरमा लक्ष्मी माताको कृपा प्राप्त गर्न सकिन्छ। अब रह्यो हामी औँसीको दिनमा नकारात्मक किसिमको ऊर्जाहरूलाई हटाउनको लागि हामी जीवनमा धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ। स्वास्थ्यमा बाधा छ, कार्यमा बाधाहरू छ, घर परिवारमा अशान्ति छ, आफन्तमा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू आइरहेका छन्, कामहरू गर्दा चाहिँ कामहरू बन्दैनन्, बाधा अडचन छन् भने औँसीको दिनमा हामीले खाने खानेकुराको पहिलो गाँस कुनै पनि जीव जनावरलाई दिनु राम्रो। त्यो मध्येको सबभन्दा राम्रो भनेको गाई। त्यसकारण औँसीको दिनमा हामीले खाने खानेकुराहरूको, हामीले जे खान्छौँ त्यो खानेकुराको पहिलो सुरुमा हामीले खाना खानुभन्दा पहिले गाईको नाममा छुट्याइदिने। नजिकमा गाई छ भने गाईको नाममा छुट्याएर गाईलाई दिने, गाई छैन भने पनि गाईको नाममा छुट्याएर हामीले राखिदिने। त्यसैगरी कुकुरको नाममा हामीले चाहिँ केही खाना छुट्याएर राखिदिने र चराचुरुङ्गीको नाममा हामीले केही खानेकुराहरू छुट्याएर राखिदियौँ भने सबैभन्दा एउटा सजिलो विधि र सजिलो तरिका यो हो। त्यसकारण आजको औँसीको दिनमा हामीले पहिलो खाना यसरी कुकुर, गाई र चराचुरुङ्गीलाई छुट्यायौँ भने नकारात्मक किसिमको दोषबाट हामी बच्न सक्छौँ। यो उपाय र यो विधि गर्न सक्छौँ। औँसी भन्ने बित्तिकै हामीले दुखी, गरिबी र असहाय केही व्यक्तिलाई केही न केही चिजहरू दिनु राम्रो हुन्छ। आजको दिनमा तपाईँको घरमा दैलोमा कुनै दुखी, गरिबी, असहायहरू तपाईँको आएका छन् भने त्यस्ता व्यक्तिहरूलाई केही न केही दानहरू दिएर पठाउनुहोस्। अवश्य हामीले चाहिँ उनीहरूबाट सकारात्मक किसिमको चाहिँ आशीर्वाद प्राप्त गर्न सक्छौँ र यो औँसीको दिनमा हामीले शुभफल प्राप्त गर्न सक्छौँ।
भनिन्छ श्रावण महिनामा औँसीको दिन हामीले केही अन्नदानहरू गर्न सक्छौँ। दुखी गरिबी असहायहरूलाई केही न केही अन्नदान गर्यौँ भने पनि धेरै राम्रो र सफलता प्राप्त गर्न सक्छौँ। त्यसैगरी औँसीको दिनमा घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नु छ भने कालो कपडामा थोरै यहाँले चाहिँ सिधिए नुन बाँधेर घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि तपाईँले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी कालो कपडामा थोरै नुन राखेर 7 पटक आफ्नो शिरमा घुमाएर नजिकको नदी खोलाहरूमा चाहिँ तपाईँले राखिदिनु भयो भने पनि तपाईँको राम्रो सकारात्मक किसिमको तपाईँले चाहिँ ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। अथवा तपाईँको शिरमा घुमाएर तपाईँले चाहिँ नुनलाई कालो कपडामा बाँधेर चौबाटोमा छोडिदिन सक्नुहुन्छ। यसरी पनि सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँले घरको छतमा औँसीको दिनमा चराचुरुङ्गीको लागि केही अन्नहरू राखिदिनु भयो, जलहरू राखिदिनु भयो भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यति मात्र नभएर तपाईँको घर अथवा कोठामा भएका कुनै पनि फोहोर चिजहरू छन्, नचाहिने चिजहरू छन्, त्यस्ता चिजहरूलाई घरबाट हटाउनु भयो भने लक्ष्मीको कृपा प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो श्रावण महिना हो, भगवान शिवको महिना। श्रावण महिनामा औँसी पर्नु आफैमा एउटा सौभाग्य हो। औँसीको दिनमा विशेष गरेर हामीले माछा मासु, लसुन प्याज जस्ता चिजहरू खानु हुँदैन र ठुल्ठुला आर्थिक कारोबारहरू हामी पहिलो पटक धेरै ठुलो ऋणहरू लिँदैछौँ, त्यसा ऋणहरू दिँदैछौँ भने सतर्क रहनुपर्छ। ठुल्ठुलो आर्थिक कारोबारहरू गर्नु हुँदैन र पहिलो पटक ठुलो कामहरू गर्दैछौँ भने औँसीको दिनमा नयाँ र ठुलो कामहरू गर्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण यी कुरालाई बुझ्नुपर्छ। औँसीको दिन भन्न बित्तिकै हामीले माता चन्द्रमालाई राम्रो बनाउनु पर्छ। चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको माता हो, चन्द्रमा भनेको जल हो। त्यसकारण औँसीको दिनमा हामीले तीनवटा कुरालाई राम्रो व्यवस्थापन गर्न सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। औँसीको दिनमा हामीले माता हुनुहुन्छ, आमा हुनुहुन्छ भने आमालाई खुसी बनाउने, आमाको सेवाहरू गर्ने, यो कामहरू गर्न सक्छौँ। त्यसैगरी चन्द्रमाको प्रतिमाहरू हामीले घरमा राख्न सक्छौँ। चन्द्रमाको पनि पूजा स्मरणहरू गरेर चन्द्रमालाई सकारात्मक बनाउन सक्छौँ। त्यसैगरी जलको महत्त्व रहन्छ। त्यसरी हामीले औँसीको दिनमा शुद्ध गङ्गाजलले स्नान गर्नु राम्रो हुन्छ। कुनै पनि गङ्गाजलहरू आफ्नो शरीरमा छर्किनु राम्रो मानिन्छ र आजको दिनमा जल पिलाउनु राम्रो मानिन्छ। कुनै दुखी गरिबी असहाय तपाईँ घरमा आउने पाहुनाहरूलाई जल पिलाउनु राम्रो मानिन्छ औँसीको दिन। किनभने औँसी भन्न बित्तिकै चन्द्रमाको प्रतिनिधित्व रहन्छ। चन्द्रमा भनेको मन हो, त्यसै गरी चन्द्रमा भनेको मातृपक्षी हो, चन्द्रमा भनेको त्यसै गरी के छ भन्दाखेरि जलको यसले प्रतिनिधित्व गर्छ। यिनी तीनवटा कुराहरू मिलाउनु भयो भने झनै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ विशेष गरेर यो आज औँसीको दिनमा आफूभन्दा अगाडिका कोही व्यक्तित्वहरू बितिरहेका छन्, त्यस्ता व्यक्तित्वहरू अथवा पछाडिको कुनै पनि व्यक्तित्वहरू बितेका छन्, बितेका व्यक्तिको फोटो दक्षिण दिशातिर राख्ने र शुद्ध चाहिँ जलहरूले स्नान गराइदिने, त्यसै गरी धूपदीपहरू गरिदिने, फलफुलहरू चढाइदिने, सेतो फुलहरू चढाइदिने, यस्तो कामहरू गर्नुपर्छ। र आजको दिनमा विशेष गरेर बितेका मान्छेका फोटाहरू दक्षिणतिर राखेर दियो बत्तीहरू बालिदिने, यहाँले चाहिँ धूपदीपहरू गरिदिनु भयो भने पनि राम्रो र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिन औँसीको समय हो, शारीरिक सम्बन्धबाट टाढा रहने। त्यसैगरी यो समय भनेको दुखी गरिबी असहायलाई दान गर्ने, झगडा कलहहरूबाट टाढा रहने। त्यसैगरी आजको दिनमा माछालाई तपाईँले चना दिनुभयो भने पनि तपाईँले राम्रो सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा माछालाई तपाईँले चना खुवाउन सक्नुहुन्छ। त्यसैगरी माछालाई तपाईँले चाहिँ आजको दिनमा केही न केही खानेकुराहरू तपाईँले खुवाउन सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा तपाईँले चाहिँ औँसीको यो दिनमा महत्त्वपूर्ण विधि र तरिका के गर्न सक्नुहुन्छ भने अवश्य पनि सौभाग्य बढाउनको लागि, माता लक्ष्मी प्राप्त गर्नको लागि, त्यसैगरी आजको दिनमा तपाईँले सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि तुलसीमा एउटा दियो बालिदिनुहोस्। घरको मूल ढोका अनि त्यसैगरी पूजा गर्ने कक्ष तपाईँको घरलाई उज्यालो बनाउनुहोस्। यति कामहरू गर्न सक्नुभयो भने तपाईँले धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। नबिर्सिकन यिनी दुई तीनवटा विधिहरू गर्नुभयो भने औँसीको दिन सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने विशेष दिनको रूपमा रहेको छ। आदरणीय दर्शकहरू, आज हामी औँसीको दिनमा के गर्ने के नगर्ने, के गर्दा हामीले सफलता प्राप्त गर्न सक्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। पक्कै पनि यो विषयवस्तु तपाईँलाई मन पर्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने।
क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अर्को भिडियोमा फेरि समसामयिक र नयाँ विषयवस्तु लिएर तपाईको माझमा उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।